PMC TV Nepal, तपाईको हरपलको साथी।
गरिब परियो। त यसो अलिअलि पैसा कमाउँछ कि कमाइ धमाइ गर्छु यहाँ भनेर चाहिँ गएको छोरो अहिले त्यस्तो भयो। अब हामीले के गर्नु?
आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएदेखि
हामी सबैले सहयोग गरिदिनु होला, सबैले ब्लड मनी उठाइदिनु होला।
त्यो ब्लड मनी उठाउन पायो भने हैन।
अब के गर्नु?
मेरो चाहिँ छोरो कसरी हुन्छ सहयोग गरेर चाहिँ निकालिदिनु हुन्छ भने मेरो हार्दिक अनुरोध, मेरो दशमलव जोडी बिन्ती छ।
हामी नेपालीको नियति, आफ्नै देशमा न कुनै रोजगारी छ, न त कुनै रोजगारीको सम्भावना नै छ। व्यापार व्यवसाय गरौँ, लगानी कहाँबाट ल्याउने? जसोतसो लगानी गरिहाले पनि लगानी सुरक्षाको कुनै ग्यारेन्टी छैन। आफ्नै देशमा बस्ने कुनै सम्भावना नभएपछि मेनपावरलाई पैसाको बिटो बुझाएर गहभरि आँसु लुकाउँदै मनभरि पीरको भारी बोकेर विदेशिनु आम नेपालीको बाध्यता भइसकेको छ। हामी नेपालीको भाग्यै त्यस्तै हो कि नियति, विदेश गएपछि पनि कहाँ सुख छ र? कोही दुर्घटनामा अङ्गभङ्ग भएर फर्किएका छन्, कोही बाकसमा प्याक भएर फर्किएका छन्, कोही अपहरणमा परेका छन् त कसैले हत्या अभियोगमा मृत्युदण्ड नै पाएका छन् र कसैको भने आफ्नै साथी हत्या अभियोगमा परी लाखौं ब्लड मनी जुटाउन नसक्दा जीवन नै धरापमा परेको रहेछ। आदरणीय दर्शक महानुभावहरू, PMC TV नेपालको स्टुडियोमा ओखलढुङ्गा जिल्ला चिसङ्खु गढी गाउँपालिका वडा नम्बर 3 निवासी एम नारायण श्रेष्ठ र धनकुमारी श्रेष्ठको परिवार त्यस्तै एउटा पीडा बोकेर हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ।
काम गर्ने मान्छेहरूलाई दोषी पारो भने कम्पनी चाहिँ उक्सिन्छ अरे हेर्नु, अनि त्यसैले गर्दा निर्दोषै निस्किन्छ होला भन्ने हामीलाई चाहिँ ठुलो
हजुर,
निर्दोषी निस्किन्छ भन्ने ठुलो आशा थियो।
आशा थियो, सकिएन।
अस्तिसम्म अब हामी निस्किन्छौँ होला, हामीलाई केही गरेको छैन, हामीले गल्ती गरेको छैन, हामीलाई सजाय भोगेपछि हामीलाई निकालिदिन्छन् होला पैसा नतिरिकन भन्ने ठुलो आशा थियो छोरोलाई पनि, हामीलाई नै आशा थियो। अहिले चाहिँ फैसला भयो, अब छोरोलाई पैसा नतिरी ननिकालिदिने भयो।
जसको माइलो छोरा भुवन श्रेष्ठ आजभन्दा 7 वर्ष अगाडि परिवारमा सुख खुसी दिने उद्देश्यले युएई गएका रहेछन्। युएई गएको करिब 2 वर्ष पुग्दै गर्दा उनको जीवनमा यस्तो कहाली लाग्दो घटना घट्यो, जो 2 वर्षको बसाइ पश्चात घर फर्किनुभन्दा पनि एउटै कोठामा बस्ने आफ्नै साथीलाई बिरामी भई अस्पताल लैजाने क्रममा दुखद निधन भएपछि उनको फिङ्गरप्रिन्ट मिलेको आधारमा त्यहाँको प्रहरी अनुसन्धान अनुसार उनी दोषी ठहरिन्छन्। त्यहाँको अदालतको कारबाही अन्तिम चरणमा पुगिसकेको छ। उनको रिहाईको लागि 50 लाख रुपैयाँ ब्लड मनी बुझाउनु पर्ने भएको हुँदा उक्त 50 लाख रकम यो सामान्य आर्थिक अवस्था भएको परिवारको लागि निकै ठुलो कुरा हो र उहाँहरू आफ्नो छोराको जीवन रक्षाको भिख माग्दै यसरी भौतारी राख्नु भएको छ।
ओखलढुङ्गा जिल्ला चिसङ्गुगढी दियाली 3 अँधेरीबाट।
हजुर, ओखलढुङ्गा जिल्लाबाट आउनु भएको।
हजुर, ओखलढुङ्गा जिल्ला चिसङ्गुगढी दियाली 3 अँधेरीबाट आएको।
हजुर, यहाँ अब के समस्या पर्यो हजुरहरूलाई? खास यो PMC टिभीमा ओखलढुङ्गाबाट यहाँ किन आउनु भएको भन्नुहोस् न हजुरहरूको।
हामीलाई साह्रै समस्या, छोरो जेलमा परेको छ, छोरो जेलमा परेकोले ती सबैले निकालिदिनुहुन्छ कि भन्ने ठुलो आशाले आएको।
कहाँको जेलमा पर्नुभयो छोरा?
दुबईको जेलमा।
दुबई।
हजुर,
ए, भनेपछि कति सालमा जानुभएको थियो तपाईँको छोरा दुबई?
खोइ कति साल त्यो मलाई थाहा भएन, अहिले गएको चाहिँ 74 सालमा अरे।
ए, 74 सालमा जानुभएको थियो।
हजुर,
हजुर, कामको सिलसिलामा।
कामको सिलसिलामा यी घरमा यस्तै हो समस्या, केही छ गरिब परियो। त यसो अलिअलि पैसा कमाउँछ कि कमाइ धमाइ गर्छु यहाँ भनेर चाहिँ गएको छोरो अहिले त्यस्तो भयो। अब हामीले के गर्नु, कसो गर्नु?
के नाम भन्नुभयो तपाईँको छोराको?
हाम्रो छोराको नाम भुवन श्रेष्ठ।
ए, भुवन श्रेष्ठ। 74 सालमा चाहिँ दुबई जानुभएको थियो।
हजुर, दुबई गएको थियो,
हजुर, त्यति बेला कति वर्षको हुनुहुन्थ्यो उहाँ?
खै मलाई थाहा भएन त्यो कति वर्ष।
22 वर्ष थियो होला, 22 को होला।
पहिलोचोटि जानुभएको थियो कि पहिले पनि गइरह?
पहिलोचोटि गएकै त्यति नै हो,
हजुर
पहिलोचोटि फर्स्ट नै
गएकै त्यति नै हो, फर्स्टमा गएकै त्यही हो।
हजुर।
गएको असारमा
गएको कति वर्ष भएको थियो त्यो घटना घट्दाखेरि?
2 वर्ष भएको थियो। त्यो बेलामा त्यसले आउने बेला भएको थियो, आउनु भनेर असारमा आउने भनेर यता आउने भनेको बेलामा त्यस्तै हो, भएको थिएन।
त्यो आउने बेला भएको थियो है। बिहे भएको थियो उहाँको? बिहे भएको थिएन। भनेपछि गएको 2 वर्षमै त्यो घटना घट्यो। खास के घटना घटेको रहेछ बुवा?
हजुर,
घटना चाहिँ अब के अरे साथी सँगै सुत्ने साथी चाहिँ रुममा बिरामी भएछ। अनि त्यो नेपाली नै, नेपाली
नेपाली कि अरू देशको? नेपाली। हजुर
नेपाली नै हो, बिरामी भयो
यो नवलपरासीको मगर, अनि सँगैको साथी अनि हाम्रो केटो पनि सँगै एउटै रुममा चाहिँ ऊ भएको अरे।
हजुर
साथी बिरामी भएछ अनि अस्पताल लाँदै गरेको दुई बार धादिङको र मेरो छोरोले लाँदाखेरि बाटोमा मृत्यु भएछ त्यसको।
हजुर।
अनि उसलाई फिङ्गर प्रिन्टले गर्दा पुलिसले पक्रिएछ।
ए उहाँहरूले चाहिँ अस्पताल तपाईँको छोराले चाहिँ लिएर जानुभएको।
हजुर।
लिएर गएको, पक्रिएर उहाँलाई अब के गर्नु, त्यस्तै अचानक फसाइदियो।
अब
कसरी निकाल्नु, के गरी निकाल्नु, अब निकालिदिनु पर्यो। आमा बुवा दाजुभाइ दिदीबहिनी सबजनाले गरिब परियो।
गरिब परियो। अब चाहिँ के अरे हाम्रो घरमा आय स्रोत केही छैन
अब कुनै
अहिले जम्मा कति वर्ष?
हेर्नु।
74 साल भनेपछि
अहिले 5 वर्ष भयो होला,
अहिले चाहिँ गएको चाहिँ त्यो 7 वर्ष भयो, 7 वर्ष भयो त्यो गएको चाहिँ।
7 वर्ष भयो। समातेकै अब 5 वर्ष भइसक्यो है।
समातेकै 5 वर्ष भयो। समातेको 5 वर्ष। फोन गर्छ यसो कहिलेकाहीँ।
कतिवटा छोरा हुनुहुन्थ्यो?
मेरो 4 भाइ।
4 भाइ छोरा।
हजुर,
अहिले उहाँ जेलमा हुनुहुन्छ।
4
जेलमा छ त्यो।
हजुर।
अरू अब कुरा भएको छ,
फोन चाहिँ कहिलेकाहीँ कुरा भएको छ?
फोनमा कुरा भइरहेछ।
दुईवटा मसिनै छ।
हजुर।
अलि बढेको चाहिँ अब पैसा कमाउन भनेर यसो चाहिँ नजा नानी नजा भनेर भन्दा पनि अब गयो। यसो चाहिँ घरमा यसो दुःख टरेको थियो। अहिले चाहिँ अब जेलमा बसेकै 5 वर्ष भयो।
अदालतले के फैसला सुनाएको रहेछ? हजुरले केही थाहा पाउनु भएको छ?
अदालतले चाहिँ तपाईँको 50 लाख ब्लड मनी,
अदालतले त जहिले ब्लड मनी तिमीहरूको पैसा यहाँ आउँछ तैँले तिमीहरूलाई निस्किन जान पाउँछौ भनेको छ। अब हामीले निकाल्न सकेनौँ।
50 लाख मागेको अदालतले?
हजुर
हजुर,
50 लाख ब्लड मनी।
50 लाख त्यो मर्नेको श्रीमतीले चाहिँ जति मागे नि पाइन्छ भनेर गर्दा गर्दै 50 लाखमा बल्ल बल्ल मिलाएर
हजुर। ए भनेपछि
50 लाख नभइकन निस्किन नदिने अरे।
निस्किन नदिने भयो।
अब निकाल्न नसक्ने भयो।
50 लाख चाहिँ जय अहिले चाहिँ नदिए ऊ चाहिँ उहीँ के अरे खुनको बदला खुन लिन्छु भनिरहेको छ उसले। अनि हामी बडो मार्छ
भने ब्लड मनी भएन भने के हुन्छ अरे?
खुनको बदला खुनै
अरे, हजुर
ए हजुर।
मारिदिन्छ अरे। मेरो छोरा मऱ्यो भने मैले कहाँ के गरी खानु, के गर्नु, त्यो निकालिदिनु भएदेखि हामी यसो बनीबुतो गरेर खान्थ्यौँ होला।
मारिदिन्छ अरे।
अब त्यो मारिदियो भने अहिले एकछिन
कमाउने छोरा उहाँ मात्रै हुनुहुन्थ्यो होला उहाँ?
कमाउने छोरा त्यही नै हो, अरू पढ्दैछ, सासानै छ,
हजुर। माइलो छोरा हो?
माइलो छोरा हो।
माइलो छोरा हो।
माइलो छोरा।
जेठो छोरो त्यही हो, यसो यहाँ चाहिँ पेटपाला काम गर्छ,
हजुर।
त्यही अरू मसिनै छ, घरैमा छ।
अनि यो हजुरहरूको अब परिवारमा यस्तो ठुलो घटना घटेपछि हजुरहरूले जिल्लामा अथवा जनप्रतिनिधिहरूलाई पनि त भेट्नुभयो होला।
हामीले भेट्यौँ, भेटेका छौँ।
हजुर, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरू अब हुन्छ निकाल्नुपर्छ भन्नुभएको छ।
हुन त अब विदेशीलाई तिर्नुपर्ने पनि होइन रहेछ होइन, ब्लड मनी तिर्नु पनि नेपालीलाई नै हो रहेछ।
हजुर,
हजुरहरूले उहाँहरूको परिवारलाई भेट्नु भएन?
परिवारलाई जेठो छोरोले भेटेर चाहिँ कागजहरू गरेका छ।
हजुर। उहाँले चाहिँ अब यो हुँदैन भन्नुभयो।
उहाँले त अब के भन्छ, पैसा नतिरेसम्म निस्किनै नदिने भनेछ।
पैसा नतिरेसम्म निस्किनै नदिने। र अब अर्थ के भन्नु र, अब दुखी परियो, निकाल्न सकिएन, अहिलेसम्म 5 वर्ष बितिसक्यो,
अब
हजुरहरूको आर्थिक अवस्था पनि त अब त्यस्तो छैन होइन,
छैन। हाम्रो 4-6 महिना मात्रै खान पुग्छ, हाम्रो छैन, हाम्रो जागिर छैन, भत्ता छैन, केही छैन, हाम्रो चाहिँ केही छैन।
हाम्रो आर्थिक अवस्था केही छैन, हाम्रो जागिर पनि छैन, भत्ता पनि छैन, तलब पनि छैन, कुनै घर घडेरी पनि छैन। हामी त बरु ऋणै ऋण छ।
अब स्वदेशी विदेशी आम नेपाली अब चाहिँ हामी अब आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएदेखि
हामीले
त्यो ब्लड मनी उठाउन पायो भने होइन,
सबैले सहयोग गरिदिनु होला, सबैले ब्लड मनी उठाइदिनु होला। अब के गर्नु, दाजुभाइ दिदीबहिनी बुवा आमा दाजु सबैले सहयोग गरेर मेरो छोरो बचाइदिनु होला।
त्यही त।
मेरो छोरो कसरी बचाउनु, के गरी बचाउनु, सबैले दया गरिदिनु होला, बचाइदिनु होला। अब के गर्नु र, निकाल्न सकिएन। हाम्रो भत्ता पनि छैन, तलब पनि छैन, जागिर पनि छैन, कुनै घर घडेरी पनि छैन। सहर बजारमा यसो घर घडेरी भए पनि त बेचेर निकालिन्थ्यो होला, त्यो पनि सकिएन। 5 वर्ष भइसक्यो, अहिलेसम्म हामीले निकाल्न सकेनौँ। सबैले सहयोग गरी निकालिदिनु होला।
धेरै कोसिस त गर्नुभयो होला नि होइन?
गरेको।
कोसिस पनि भन्दा पनि अस्तिसम्म हामीले बिगार गरेको केही होइन, हामीलाई त्यसै निकालिदिन्छ होला भन्ने थियो। 1-2 महिना अगाडिसम्म उसले भनेको थियो। अहिले यो फैसलापछि पैसा नभइकन होइन हामीले काम
निर्दोषी नै थियौँ, दोषी पारिदियो भनिरहेको छ छोरोले।
हजुर।
बिगार गल्ती गरेको केही होइन,
निर्दोष मान्छे दोषी, अब निर्दोष नै निस्किन्छ होला भन्ने आशा गरेका थियौँ। अहिले अदालतले दोषी पारो, अब
हामीले गल्ती बिगार गरेको केही होइन, हामीलाई निकालिदिन्छ होला भनेर चाहिँ
उहाँ
दोषी देखाइदियो।
भन्ने
दोषी देखाइदियो।
कम्पनीले पनि तैँले मारेको हो भनेर चाहिँ कम्पनीले पनि दोषी पारिदियो।
हजुर।
अनि कम्पनी चाहिँ धेरै डुब्छ अरे। अनि त्यो उनीहरू त्यो चाहिँ काम गर्ने मान्छेहरूलाई दोषी पारो भने कम्पनी चाहिँ उक्सिन्छ अरे हेर्नु।
हजुर।
अनि त्यसैले गर्दा निर्दोषै निस्किन्छ होला भन्ने हामीलाई चाहिँ ठुलो आशा थियो, सकिएन।
निर्दोषी निस्किन्छ भन्ने ठुलो आशा थियो। अस्तिसम्म अब हामी निस्किन्छौँ होला, हामीलाई केही गरेको छैन, हामीले गल्ती गरेको छैन, हामीलाई सजाय भोगेपछि हामीलाई निकालिदिन्छन् होला पैसा नतिरिकन भन्ने ठुलो आशा थियो छोरोलाई पनि, हामीलाई नै आशा थियो। अहिले चाहिँ फैसला भयो, अब छोरोलाई पैसा नतिरी ननिकालिदिने भयो। यो पैसा अब कहाँबाट के गर्नु, कसरी निकाल्नु, 5 वर्ष भइसक्यो, एकछिन स्कुल जाँदा त कहाँ देखौँला, के गरौँला भन्ने कस्तो हुन्थ्यो। उतै मात्रै आँखा हेरेर टटाउँथ्यो। यो 5 वर्ष बितिसक्यो, कसरी जीवन बिताउनु होला छोरो, अब कसरी हुन्छ। दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैले सहयोग गरी मेरो छोरो निकालिदिनु पर्यो, जसरी हुन्छ ज्यान बचाइदिनु पर्यो।
जनप्रतिनिधिहरूले के भन्नुभयो? हजुरहरूले भेट्नु भएन जिल्लामा अनि गाउँपालिका नगरपालिका हजुरहरूको?
गाउँपालिका केही भन्नु भएन, हामी चाहिँ अब त्यत्रो पैसा लाउनै सक्दैनौँ भन्नुभएको छ, सक्दैनौँ भन्नुभयो न गाउँपालिका हुन्थ्यो।
हजुर। हजुर। अरू केही पहल गर्छु भनेर केही माथि सरकार समक्ष कुरा पुर्याउने, त्यहाँ सांसदहरू पनि हुनुहुन्छ,
सरकार समक्ष त खै पुर्याउन त चाहिँ अब कुरा गर्छु भन्नुहुन्छ, गर्नु चाहिँ गर्नुहुन्न, थाहै छैन।
कुरा।
कुरा गर्छु मात्रै भनेर के गर्नु, कुरा गरिदिनु भए हुन्थ्यो, गरिदिनु भएकै छैन जति गरे पनि।
कुरा चाहिँ गर्छु, मन्त्रीसँग कुरा गर्ने भन्ने कुराहरू पनि सुनाइमा चाहिँ आएको छ, तर आजसम्म केही थाहा छैन।
अब हजुरहरूको माग चाहिँ के छ भन्नुहोस् न त।
मेरो चाहिँ माग त्यति छोरो निकालिदिने, छोरो निकाल्ने
माग चाहिँ हाम्रो त्यति छोरो निकालिदिने जसरी हुन्छ सबैले
पैसा
जसरी भए पनि,
पनि।
नभई त छोरो निक्लिने भएन।
पैसा नभई छोरो निस्किँदैन।
पैसा नभई छोरो निस्किने भएन, पैसा
अब पैसा चाहिँ चाहियो,
हजुर।
चाहियो, पैसा चाहियो, सबैले पैसा
अब पैसा छैन।
पैसा पनि 2-4 हजारको कुरो भएन, 50 लाख,
उठाएर
2-4 50 लाख पैसा चाहियो।
50 लाखको अब के गर्नु,
अब 2-4 हजार भए ऋणपान गरिन्थ्यो, बनीबुतो गरेर निकालिन्थ्यो होला नि त।
2-4 लाख भए पनि।
अब 2-4 लाख भए पनि के गर्नु, आउने बाटो केही छैन, कहाँबाट के गर्नु र हामीले सक्दैनौँ।
2-4 लाखै भए पनि बनीबुतो गरिन्थ्यो, केही ऋण काटिन्थ्यो होला। अब त्यो 50 लाखको कुरो आयो, हाम्रो केही चलेन। हाम्रो चाहिँ वाडै बेच्दा पनि नआउने भयो।
हजुर।
हाम्रो अब चाहिँ प्याङ्खर छ जग्गाहरू, जग्गा अब भए पनि बिक्दैन, त्यस्तै छ
हजुर।
हाम्रो सबै हाम्रो गाउँको पाटै बेच्दा नि नपुग्ने भयो, अब हामीले कसरी के गरी उठाउनु,
हाम्रो। र
अब त्यही पनि अब
हाम्रो पाटै हाम्रो केही नै छैन।
मेरो
यो घटना हेरेर, हाम्रो टेलिभिजनलाई हेरेर होइन, अब कसैले सहयोग गर्न चाहनुभयो उहाँलाई, अब उहाँलाई निकाल्नुपर्छ, हामीले पनि सानो सानो सहयोग गरौँ भनेर सहयोग गर्न चाहनुभयो भने कति हजुरहरूको ब्याङ्क एकाउन्ट नम्बरहरू हजुरहरूले राख्नु भएको छ, बनाउनु भएको छ?
हजुर हजुर राखेको छ सर, राखेको छ, राखेको छ।
हजुर। त्यो हामी अब ब्याङ्क एकाउन्ट नम्बर चाहिँ तल स्क्रिनमा देखाइदिनेछौँ होइन।
हजुर हजुर
पक्कै पनि अब हजुरहरूको छोरा चाँडोभन्दा चाँडो निस्किएर।
हजुर।
चाँडोभन्दा चाँडो, एकदम चाँडोभन्दा चाँडो निकालिदिनु पर्यो।
हजुर।
अब के गर्नु, हामीले सक्यौँ, सबैजना दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबले सहयोग गरेर मेरो छोरो निकालिदिनु पर्यो, बचाइदिनु पर्यो।
अब
अब के गर्नु, छोरो मारिदियो भने हामीले के गरी खानु, त्यही छोरो आएदेखि यसो बनीभुतो गरी खान्थ्यौँ होला। हामीले यो जीवन बिताउनै गाह्रो भयो हामीलाई। अब सानो बालकका छोरोहरू पढ्दैछन्, एउटा छोरो यसो पेट पाल्ने काम गरेको छ यसले, अब यो पनि जागिर छैन, यसको पनि भत्ता तलब केही छैन।
मेरो चाहिँ छोरो कसरी हुन्छ सहयोग गरेर चाहिँ निकालिदिनु हुन्छ भने मेरो हार्दिक अनुरोध, मेरो दशमलव झोडी बिन्ती छ।
रुदा रुदा आँसु सुकाइसकेकी यी आमा, छोराको चिन्ताले आफ्नो जिउ नै सुकाएका यी बाबाको चित्कार, रोदन र क्रन्दन कसले सुन्ने? 50 लाख रुपैयाँ ब्लड मनी बुझाउन नसके त्योभन्दा माथिको कारबाही के होला? मृत्युदण्ड त्यो हामीले कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले उनको जीवन रक्षाका निम्ति हामी सबै नेपाली आआफ्नो तर्फबाट जुटेर सहयोग रकम उठाउन लागि परौँ। भुवन श्रेष्ठको जीवन रक्षा गरौँ। आफूले सक्दो सहयोग रकम स्क्रिनमा लेखिएको बैङ्क खाता नम्बर र नाममा पठाइदिन हुन विनम्र अनुरोध गर्दछौँ।